त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि हैन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
नेपाली साङ्गीतिक जगतको महाउत्सव इमेज अवार्डको दृश्य हो यो। इमेज ग्रुप अफ कम्पनीजले साङ्गीतिक जगतका हस्तीहरूलाई सम्मान गर्ने उद्देश्यका साथ वर्षौंदेखि आयोजना गर्दै आएको इमेज अवार्डमा यो वर्ष पनि कलाकारहरूले आकर्षक प्रस्तुति गरे।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
विगत 15 वर्षअघि इमेज ग्रुप अफ कम्पनीजले नेपाली साङ्गीतिक क्षेत्रमा लागेकाहरूलाई समाज र सञ्चार क्षेत्रबाट सम्मानित गर्ने उद्देश्यका साथ इमेज अवार्ड अभियानको थालनी गरेको हो। लामो यात्रा पार गर्दै आजसम्म आइपुग्ने क्रममा थुप्रै स्रष्टा र सर्जकहरूलाई इमेज अवार्डको रूपमा सम्मान गर्न पाउँदा इमेज ग्रुप अफ कम्पनीजले गौरव महसुस गरेको छ।
मधुर रातमा प्रियतमको साथमा, मधुर रातमा प्रियतमको साथमा भुलेका छौँ हामी मिठा मिठा बातमा, भुलेका छौँ हामी।
सोह्रौं इमेज अवार्डमा गत वर्ष झैँ यस वर्ष पनि 20 विधाका स्रष्टा सम्मानित भए। 2070 असार 1 गतेदेखि 2071 जेठ मसान्तसम्म सार्वजनिक भएका सृजना मध्येबाट 20 विधाका उत्कृष्ट 5मा पर्न सफल सृजना र सर्जकलाई पनि सम्मानित गरियो। 20 विधामा मनोनयनमा परेकाहरू निर्णायक मण्डलबाट प्राप्त प्राविधिक मत र एसएमएसबाट प्राप्त पपुलर मतका आधारमा विजय घोषित गरिने पूर्ववत व्यवस्थालाई यस वर्ष पनि निरन्तरता दिइयो। नेपाली साङ्गीतिक जगतमा हलचल मचाउन र ख्याति कमाउन सफल स्रष्टाहरूलाई हरेक वर्ष सम्मान गर्ने क्रमसँगै नेपाली सङ्गीत उत्थानमा अनवरत रूपमा योगदान पुर्याउँदै आउनुभएका साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टालाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्ने परम्परा यो वर्ष पनि यथावत रह्यो। यो वर्ष अग्रज सङ्गीतकर्मी एवं वरिष्ठ साहित्यकार हरिप्रसाद रिमाललाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरियो। नेपाली गीत सङ्गीत मात्र होइन, भाषा र साहित्यको श्रीवृद्धिमा समेत अनवरत क्रियाशील यस्ता कर्मशील व्यक्तित्वलाई यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्न पाउँदा इमेज ग्रुप अफ कम्पनीज आफूलाई गौरवान्वित ठान्दछ। 15 वर्षका अनुभवलाई सम्हाल्दै हरेक वर्ष नयाँ आयाम थप्ने क्रममा गत वर्ष झैँ यो वर्ष पनि इमेज पब्लिक चोइस अवार्डलाई निरन्तरता दिइयो। श्रोता, स्रष्टा, दर्शक र नेपाली साङ्गीतिक जगतलाई माया गर्ने सबैलाई एउटै धागोमा उन्ने विश्वास बोकेर थालिएको यस पवित्र अभियानलाई साकार पार्न तपाईँ श्रोता दर्शकले पुर्याउँदै आउनुभएको निरन्तरको सहयोगप्रति इमेज ग्रुप अफ कम्पनीज आभार प्रकट गर्दछ। स्रष्टा र साधकसँगै नेपाली साङ्गीतिक जगतका हस्तीहरूलाई सम्मान गर्ने यो परम्परा नेपाली सङ्गीत क्षेत्रको उन्नयनमा कोशे ढुङ्गा साबित हुनेमा सायद कसैको दुई मत नहोला। इमेज समाचारका लागि ग्रीष्मा राजभण्डारी।
जल्दा जल्दै सम्बन्ध हाम्रो।